Tansen view, Tansen. ओहो, खतरा चिसो आएको, खतरा चिसो। ओहो, यहाँदेखि चाहिँ खतरा देखिएछ क्या हो सायद है। ओहो,
Purchase your tracks today.
गएँ है, म गएँ है, बुढा गएँ है, सपना गएँ म, ल म गएँ ल। Hello and good morning all of you from Tansen Palpa. सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज बिहिबारको दिन, पुसको आज 21 गते। म चाहिँ आज बिहान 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 त के भन्नु, 7:45 हुन थालिसक्यो होला। म चाहिँ स्कुल जाँदैछु। स्कुलको इक्जामहरू त सकियो सबै, तर पढाउँदाखेरिको तनावलाई थोरै कम गर्नको लागि आज चाहिँ हाम्रो थोरै ग्यादरिङ जस्तो छ स्टाफहरूको, टिचर्स स्टाफ्सहरूको सानो पिकनिकको कार्यक्रम छ। त्यो कारणले गर्दा म चाहिँ जाँदैछु। अब चाहिँ म हिँडिसकेको छु। हिँड्यो कता बजार? म चाहिँ यताबाट जान्छु, किन भन्दाखेरि माथिबाट घुम्दैन, धेरै टाइम लाग्छ नि त। हुन त यो कच्चीबाट हिँड्नुभन्दा त त्यही बाटो हिँड्दा ठिक हुन्थ्यो होला, तर म यताबाट जान्छु। ओहो, यो चाहिँ माझी टोल, यहाँदेखि सिधै निस्किन्छ देवकोटा चोक। चिसो चाहिँ लास्टै छ, हात ठिरा छ, फोन त लगाएको छु त्यही पनि हात चाहिँ लास्टै ठिराउँछ। चिसो फेरि लास्टै चिसो छ कि। यो चाहिँ कस्तो कस्तो फिल हुँदो रहेछ कि मोबाइल भनेपछि छुट्टै अर्कै फिल हुने कि। यदि त्यहाँ गोप्रो भइदिएको भए कस्तो हुन्छ नि, अर्कै फिल हुन्थ्यो होइन। ओके, बाबुले कुकुरलाई खुवाउँदैछन्। ठ्याक्कै अगाडिबाट घाम परेछ, कस्तो आयो होला खै। Let's see. मलाई चाहिँ ढिलो भइसक्यो कि यस्तै टाढाबाट। ए टिमर ल्याउनु बिर्सिएछु। यो बर्तुङ चोक, त्योभन्दा अघिल्लो चोक चाहिँ देवकोटा चोक है, मैले भन्नै बिर्सिएछु। Bartung Chowk, this way to Pokhara and this way to Butwal.
जाडो छ, जाडो छ, चिसो छ लास्टै, के गर्नु, चिसो भए पनि हिँड्नै पर्यो। ओके, मलाई चाहिँ एउटा सानो सामान ल्याउनु परेको, मैले त्यो सामानै बिर्सिएछु कि अब के गर्ने होला, मैले नसै पाएन। हत्तेरिका। खासमा हामीलाई चाहिँ 7 बजे हो जानु भनेको, 7 बजे आइपुग्न भनेको, तर के गर्नु, यताउता गर्दा गर्दा अबेला भयो कि। अहिले चाहिँ 7:45 भन्दा बढी भयो होला, 8 बज्न लाग्यो कि। बुटोल 34 किलोमिटर रे, सुनौली 60 किलोमिटर रे। अनि त्यसपछि मेरो भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट गर्नु पऱ्यो कि साथीहरू, सब्सक्राइब गरिदिनु पऱ्यो, 1000 पुऱ्याउनु पऱ्यो, चाँडोभन्दा चाँडो 1000 पुऱ्याउनु पऱ्यो। 1000 पुऱ्याइसकेपछि मैले चाहिँ हुन्छ नि, सायद गोप्रोको तयारी त मैले गरिरहेको छु होइन, तर त्यत्रो पैसा इन्भेस्ट गर्नु कि नगर्नु जस्तो हुन्छ कहिले कहिले होइन। पैसा हुन पनि पऱ्यो, छन पनि छैन। अनि त्यसपछि 1000 पुग्यो भने चाहिँ, 1000 पुगेपछि चाहिँ मैले गोप्रो किन्छु भन्ने सोचिरहेको छु कि। त्यो कारणले गर्दाखेरि सबैजनाले सक्दो सेयर गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला कि भिडियो हेरिसकेपछि चाहिँ कमेन्ट गरिदिनु होला। अनि कमेन्ट गरिसकेपछि बल्ल के हुन्छ त भन्दा भिडियो चाहिँ अलिकति हुन्छ नि, अरूलाई पनि रिकमेन्डेड भन्छ कि के भन्छ कि नि, रिकमेन्ड हुन्छ कि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ के हो पुरा हरन बजाउँदै, अनि त्यो कारणले गर्दाखेरि छिटोभन्दा छिटो 1000 पुऱ्याउनु पर्यो। त्यो कारणले गर्दाखेरि 1000 पुगेपछि चाहिँ म गोप्रोको तयारी गर्छु, जसरी पनि गर्छु। किन भन्दाखेरि कस्तो हुन्छ भन्दा यो सेटअप मिलाउन, मोबाइलमा चाहिँ सेटअप मिलाउन अलिकति टाइम हुन्छ कि, टाइम लाग्छ कि। अनि त्यो गोप्रोमा चाहिँ त्यस्तो प्रब्लम हुँदैन नि त। किन भन्दाखेरि माइक पनि त्यसैको माइकले पनि धेरै राम्रो काम गर्छ होइन। अनि त्यसपछि हुन्छ नि, अब जस्तो गोप्रो जो यो त मोबाइल सेटअप गरिदियो, अब मलाई कहीँ गएर यस्तो फोटो खिच्न मन लाग्यो भने फेरि यो सेटअप झिक्नु पऱ्यो, फेरि राख्नु पऱ्यो हुन्छ कि होइन। अनि एउटा गोप्रो भइसकेपछि चाहिँ के हुन्छ त भन्दा गोजामा मोबाइल हुन्छ नि त, अनि मोबाइलबाट चट्ट फोटो खिच्न मिल्यो, गोप्रोबाट भिडियो बनाउनु मिल्यो। त्यो कारणले गर्दाखेरि गोप्रो चाहिँ बेटर हुन्छ। त्यो कारणले गर्दा साथीहरू छिटोभन्दा छिटो 1000 1K चाहिँ पुऱ्याउनु पऱ्यो। ओहो खतरा चिसो आयो, खतरा चिसो। तानसेन भ्यू, तानसेन। पहिला पहिला चाहिँ कस्तो कस्तो लाग्थ्यो कि बाटोमा होइन, यो उ गरेर हिँड्दाखेरि के चाहिँ के चाहिँ लाग्थ्यो। आजकल चाहिँ खासै त्यस्तो केही चाहिँ लाग्दैन कि, किन भन्दाखेरि होइन हुन्छ नि अलिकति बानी पनि परिसक्यो पर्नलाई पनि। अनि त्यसपछि सँगसँगै के भयो त नि होइन, आफआफ्नो रुचि हो, आफआफ्नो इच्छा हो भन्ने कुरो पनि हो होइन। त्यो कारणले गर्दा खासमा मान्छेले कसैले केही भन्दैन कि हामीलाई, हामी आफै कसैले केही भन्छ कि भन्ने जस्तो फिल गर्छौँ। त्यो कारणले गर्दा हामीले त्यस्तो फिल चाहिँ गर्नु हुँदैन। नो प्रब्लम, चट्ट लाएर आफूलाई चाहेको गर्नु पऱ्यो, अरूलाई हानि नोक्सानी हुने गरेर केही पनि गर्नु भएन होइन। अनि त्यसपछि अरू त मिल्यो नि त जति पनि। ट्रिपल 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 देख्दाखेरि सातो जान्छ कि, सुई आउँछ पुरा छोइयो भने त हामी कहाँ पुग्ने हो थाहा छैन कि। अहिले चाहिँ म जाँदै चाहिँ माडीफाट हो होइन, दमकोडा भन्ने ठाउँमा माडीफाट भन्ने मैले हजुरहरूलाई पहिले पनि देखाइसकेको छु त्यो ठाउँ त। र त्यही पनि let's see आज चाहिँ कस्तो देखिन्छ हामीले हेरौँ है त। पुरा घाम लागिरहेको छ यतातिर चाहिँ होइन, चिसो त छ, चिसो त भइहाल्छ नि, जाडो महिनामा चिसो नभएर कहिले होस् त होइन। चिसो छ, घाम लागिरहेको छ। अब बिस्तारै हेर्दै जानुहोस् है, कस्तो चेन्ज देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तै यहाँ चाहिँ चेकिङ हुँदै रहेछ, तर हामीलाई चाहिँ गर्नुहुन्न सरहरूले, किन हो कुन्नी। नाक पनि चिसै भयो क्या पुरा, हुन्छ नि थाहा नै पाइन्न कि, नाकबाट पुरा सिँगान बग्छ कि, पानी चाहिँ सललल बग्छ, थाहा नै पाइन्न चिसोले गर्दा। ओहो डाक्टर साहबहरू, ओहो चिसो बढ्दै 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 गइरहेको अवस्था। हैत्तेरिका, माथिभन्दा बढी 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 हुँदै गएको छ पुरा, हुन्छ नि कुहिरो पनि लाग्दै गएको छ कि, के भन्छ ढुँडी भन्छ कि के भन्छ होइन, ढुँडी पनि पुरै बढ्दै गइरहेछ। अझै बिस्तारै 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 हेर्दै जानुहोस् के हुन्छ। Let's see. सबैजना एकदम सेफ रहनु होला, चिसो छ, बच्चा बच्चीदेखि लिएर होइन बुढाबुढीहरू, आमाहरू, बुढा आमाहरूलाई एकदम ख्याल गर्नु होला। चिसो छ, न्यानो बनाएर राख्नु होला, न्यानोमा बस्नु होला, चिसोमा धेरै नहिँड्नु होला। किन भन्दाखेरि चिसोबाट अब चिसोले जे पनि गर्न सक्छ होइन, बिरामी चाहिँ बनाउँछ। त्यो कारणले गर्दाखेरि एकदम ख्याल गरेर बस्नु होला सबैजना। हजुरहरूको त्यो घाम लाग्छ कि लाग्छ छैन चट्ट लगाएर कमेन्ट गर्नु पऱ्यो कि कस्तो छ, यस्तै छ कि हजुरहरूकोतिर पनि, हजुरहरूकोतिर पनि यस्तै छ कि घाम लागिरहेछ, कस्तो छ, कतिको चिसो छ, कमेन्ट गर्नु पऱ्यो। भिडियो त हेर्नुहुन्छ, कमेन्टै गर्नुहुन्न कि, यसो कमेन्टसम्म छोडिदिनुहोस् न, एउटा त्यस्तै नभए पनि यस्तो थम्स अप होइन, अथवा तपाईँलाई जस्तो लाग्छ त्यस्तै जो एउटा कमेन्ट छोड्नुभयो भने बेस्ट हुन्छ कि, मेरो लागि राम्रो हुन्छ। म बसस्ट्यान्डदेखि भित्र छिरिसकेको छु। अब चाहिँ धेरै बेर लाग्दैन, अब 5 देखि 10 मिनट पनि लाग्दैन, 10 मिनट विदिन 10 मिनट्स। तर म ढिलो त भइसकेँ। इन्जिनियर साहब, अनि मैले यो हजुरहरूले हर्न बजाउँदाखेरि मैले हर्न बजाउनु नपाएको चाहिँ यो मेरो हर्न बिग्रेछ है, त्यो कारणले गर्दा फेरि बाल्दिएन भन्नु होला, हर्न नबजेर हो। ओहो चिसो बढ्दै बढ्दै बढ्दैछ बढ्दैछ बढ्दैछ। अब चाहिँ हामी के भन्छ यो ठाटीबाट अगाडि लगाइसकेको छौँ। हामी त होइन, म, हामी सबै होइन, हजुरहरू हुनुहुन्छ नि त मेरो साथमा। अनि त्यसपछि अब चाहिँ सालघारी छिर्दैछौँ। सालघारी छिरेपछि हामीले एकदम हुन्छ नि नयाँ अनुभव गर्न पाइन्छ। यहाँदेखि चाहिँ पुरै ओह्रालो छ। अब हामी चाहिँ स्टार्ट बन्द गरेर जान्छौँ, किन भन्दा तेल महँगो छ। पक्लुवा चोकसम्म चाहिँ यति गइन्छ स्टार्ट नगरिकन। अनि त्यसपछि बल्ल बाटो त्यस्तै छ। यो त्रिकन्या घुम्ती मैले हजुरहरूलाई अगाडि पनि बताइसकेको छु, अगाडिको भिडियोहरू हेर्नु होला। त्रिकन्या घुम्ती किन त्रिकन्या घुम्ती भन्ने कुरा चाहिँ हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। अनि त्यसपछि अब हामी लायो ओह्रालो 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 ओह्रालो, सालघारीको ओह्रालो, पुरै सालघारी छ। रातिमा हिँड्न चाहिँ खतरा डर लाग्छ, तर म एकपटक लास्ट इयर सेन्ड अफको बेलामा चाहिँ राति 10 बजीसम्म मैले स्कुलमा पढाएर भन्दा पनि हुन्छ नि अर्को दिनको लागि यसो प्रिपेयर गराएर अनि राति म 10 बजी निस्केको बाटो सास नफेरिकन पुरो हुन्छ नि, सासै नफेरिकन म माथि बसस्ट्यान्ड पुगेको के तरिका भनेको अब बुझ्नुहुन्छ नि हजुरले, सासै नफेरिकन त भएको भए त म अहिले यहाँ हुन्न थिएँ। त्यही पनि भन्न खोजेको हुन्छ नि, म आफूले थाहा पाएन कि कसरी उहाँ पुग्यो भनेर। यस्तो छ नि अब यो त पुरै सालगाडी छ, त्यही माथि भन्यो भने तिरकन्या घुम्ती भन्छन् मान्छेहरूले, त्यसपछि त के चाहियो र होइन। सुर ओ हातहरूले थाहा पाउन थालिसक्यो माडी फाट लाग्यो भनेर। ज्यानले चाहिँ त्यस्तो अहिलेसम्म त अलि अलि त्यस्तो भएको छैन, तर पुरै हुन्छ नि। पुरा नाकले थाहा पाइरहेको छ क्या बाटोको स्तनहरू त्यो भइरहेको छ, वाल लाउने काम भएको छ। हुन पनि हो, बाटो पिच गरेर मात्र हुँदैन कि होइन, यो पुरै हुन्छ नि पिच बाटो बिग्रिन्छ, त्यो कारणले गर्दाखेरि वाल त एकदम म्यान्डेटरी नै थियो। पानी पर्दा त अझै झन् ब्रदर कसरी हेरेको के आज आउनुहुन्छ हजुर, युट्युबमा आउनुहुन्छ, त्यो चिन्ता नगर्नुहोस्। Oh my god, what is that? म त के हो भनेको त ढुङ्गो पो रहेछ यार। अब चाहिँ म पक्लुवा चोक आउन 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 लाएँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि माडीको फाट पुरै कभर्ड विथ ढुडी। ओ चिसो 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 बढिरहेको अवस्था, चिसो बढिरहेको अवस्था। ए बाबु अलि न्यानो कपडा लगाउन कट्टु लाएर हिँडेछन् काँध माथि गरेर। म आएँ पक्लुवा चोक, यसलाई चाहिँ भन्छ पक्लुवा चोक। ऐ यो पनि 7 नम्बर वडै पर्छ, हाम्रो घरतिरको वडा र यो वडा एउटै हो। म त स्टार्ट हुन्न क्या भनेर आएको। अब देख्न सक्नुहुन्छ हजुरहरूले बिस्तारै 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 चिसो बढिरहेको अवस्था। ओ घाम मधुरो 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 हुँदै गइरहेको अवस्था र यो ढुँडीहरूले अब घामलाई पुरै छेक्छ। त्यसपछि यति चिसो हुन्छ, यति चिसो हुन्छ, यो ठाउँमा यति चिसो हुन्छ नि। ओ my God, अब के भन्ने, घाम लुक्दै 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 गएको अवस्था। ओ हजुरहरूले अगाडि देखिरहनु भएको छ होला घामलाई पुरै हुन्छ नि। ओ पुरै हुन्छ नि, के अरे उमा आए जस्तो हुन्छ कि, के भन्छ नयाँ दुनियाँमा हुन्छ नि, अर्को दुनियाँमा आए जस्तो हुन्छ कि। त्यहाँबाट त पुरा यता छिर्दाखेरि त होइन, अलिक पर जाने भने पुरै पुरै घाम लगाइरहेछ, अनि यता आउने हो भने चाहिँ पुरा हुन्छ नि के भइरहेछ यस्तो घाम चाहिँ खतरा देखियो होला। म चाहिँ दामी देखेको छु है। ओ अझै अगाडि जाने भने अझै खतरा देखिन्छ कि, किन भन्दाखेरि त्यो पुरा हुन्छ नि के भन्छ साइनिङ पार्टहरू चाहिँ त्यस्तो केही पनि देखिन्न कि। ओ आज चाहिँ साइनिङ भइरहेछ। Let's see अगाडिबाट अझै के हुन्छ। ओहो यहाँदेखि चाहिँ खतरा देखिएछ क्या हो सायद है। केही पनि देखेको छैन होला कि अगाडि त पुरा हुन्छ नि ट्रक आइरहेछ कि अगाडि। कडा छ कडा छ, मढी फाट हो नि त यो, मढी फाटले आफ्नो देखाइहाल्छ नि। नजिक खोला छ, त्यो कारणले गर्दाखेरि पुरै हुन्छ नि ढुँडी चाहिँ खत्रै लाग्छ कि यहाँ चाहिँ। मलाई ढिलो भयो ढिलो भयो, I'm late today. ओ अब चाहिँ खतरा देखियो होला कि होइन। ओहो सनको एक्चुअल यो हो कि। अब म चाहिँ जाँदैछु लेफ्ट साइड, फाली भर्खरै आए जस्तो छ सरहरू पनि। Hello, good morning. हजुर नमस्कार नमस्कार। बल्ल 7 बजी छ, के हो र मान्छे पुरा नजिक नजिकको आउनुभयो होला के अरे, हामी टाढा टाढाको मान्छे। कति बजे? म चाहिँ स्कुल आइपुगेँ। खासमा 7 बजी बोलाएको थिएँ हामी टिचर्सहरूलाई। हेरौँ के हुन्छ। ए भोको त त्यत्तिकै रहेछ। मेरो त पुरै हातले कामै गरेको छैन कि, आया हातले कामै गरेको छैन यार। ओहो, सबलाई नमस्कार है, नमस्कार। अरू म्यामहरू हुनुहुन्छ, नमस्कार। ब्लग चल्दैछ म्यामहरू है। को हुनुहुन्छ भित्र? कोही पनि हुनुहुन्न यहाँ चाहिँ। ओके, अब चाहिँ हाम्रो तयारी हुँदैछ। अनि त्यसपछि हामी अलिक पर पिकनिक जाने चाहिँ हजुरहरूलाई चाहिँ त्यहीँ गएर भेट गर्छु, अर्को ब्लगमा भेट हुन्छु। Okay, bye all of you. Like गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। Have a good day, see in the next vlog.